के सोचेको
एकदम फास्ट फास्ट यसमा चाहिँ।
मैले रिलेसनसिपमा हुनेवाला मान्छेकै बारे सोचिरहेको छु।
ओके,
मेरो प्रोफाइल राख्छु प्लिज कि प्लिज भनेर भनेको थिएँ, पर्दैन भन्दा भन्दै उसले त्यसरी प्रोफाइलमा, आफ्नो प्रोफाइलमा चाहिँ प्रोफाइल पिक्चरको ठाउँमा मिना कि I love you Mina something त्यस्तो लेखेर राखेको थियो। पछि मलाई त्यो एकदम डिस्टर्ब भएर मैले उसलाई ब्लक गरेँ। उहाँले हाम्रो डिभोर्स हुनुभन्दा केही दिन अगाडि घरमा एकचोटि भेट हुँदाखेरि नै उहाँले एकजना राम्रो साथी बनाऊ, विवाह चाहिँ होइन, एउटा राम्रो, वा म त मिना ढकालसँग छु, म मिना ढकालको लाइफ पार्टनर हुन्छु कि अब अहिले त साथी मात्रै छु भनेर उहाँले चाहिँ मलाई जुन म लेभलमा छु त्योभन्दा एकदमै माथि उचालिराख्नु भएको हुन्छ कि। तपाईँको जुनसुकै कुराहरू पनि म मान्न तयार, सपोर्ट गर्छु। हामी दुईजना सँगै भयो भने केही गर्न सकिन्छ, संसार जित्न सकिन्छ, त्यस्तो खालको उहाँले चाहिँ बाहिरबाटै मेसेजहरू कन्टिन्यू 2-3 दिनसम्म कन्टिन्यू भएको भए यत्तिकै अब हुँदा हुँदा अब अहिलेको स्थितिसम्म आइयो। अब हेरौँ यस पछाडि के हुन्छ। एकजना सपोर्ट गर्ने चाहिँ अब सोचेको छु, नजिक नजिक पनि छु। हाम्रो केटा साथी बनाऊ भनेर उहाँले नै मलाई सजेस्ट गर्नुभएको थियो। मेरो फ्यानहरू चाहिँ अलिकति इन्टेलेक्चुअल लेभलकै हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। मेरो अब अलिकति इन्टेलेक्चुअल टाइपको फ्यानहरूले चाहिँ उहाँहरूले त्यो कमेन्ट नगरे पनि, लाइक नगरे पनि उहाँहरूले बुझिराख्नु भएको हुन्छ। फोटोहरू पोस्ट गर्दाखेरि त फोटोमा त राम्रो छ नराम्रो छ भनेर कमेन्ट गर्ने हो नि त। अब त्यो बितिसकेको रिलेसनलाई जोड्ने होइन नि त, होइन? त्यो भन्दाखेरि चाहिँ मलाई मन पर्दैन, चित्त बुझ्दैन। अब उहाँहरूले मेरो बितिसकेको पास्टलाई चाहिँ त्यहाँ प्रेजेन्टमा ल्याएर मेरो फोटोमा कमेन्ट गर्न पाउनुहुन्छ भने मैले त आफ्नो उसमा किन बोल्न नपाउने, होइन? त्यही भएर म जवाफ त दिन्छु। गजुरेलजीका फ्यान पनि हुनुहुन्छ, उहाँको त झन् लेभल भइहाल्यो पहिलादेखि नै। तर यो कमेन्ट गर्ने फ्यानहरू चाहिँ अलिकति मन गजुरेलजीको सपोर्टमा कमेन्ट गर्ने फ्यानहरू चाहिँ अलिकति तल्लो लेभलकै, भनौँ न अलिक मजदुर लेभलको।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
Thank you पूजा बहिनी अनि पिएनपी मिडिया।
मन्द मुस्कानमा हुनुहुन्छ है, के छ हालखबर?
एकदम ठिक छ।
के गर्दै हुनुहुन्छ आजकल चाहिँ तपाईँ मेनली फोकस केमा दिँदै हुनुहुन्छ?
फोकस त अहिले दसैँ आएको छ, बुटिकमै हो फुल्ली टाइम।
करियर कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
करियर बढ्दैछ, बुटिक चलाइरहेको छु होइन। अनि अब एउटा नयाँ बिजनेस गर्ने सोच राखिरहेको छु। एउटा दुबईमा आइटी कम्पनीमा मैले सेयर हाल्दैछु, अनि त्यसको ब्रान्च चाहिँ नेपालमा काठमाडौँमा पनि खोल्ने सोच छ। अनि त्यस पछाडि दसैँ तिहार पछाडि एउटा मेरो बुक निस्किँदैछ। त्यस पछाडि चैत वैशाखमा सायद मुभीको सुटिङ स्टार्ट गरिन्छ कि, यस्तै यस्तै छन्।
Single lady can do everything भनिन्छ भन्न त, तैपनि एउटा ब्याक सपोर्ट भन्ने कुरा त चाहिन्छ कि है। त्यो ब्याक सपोर्ट चाहिँ को छ हजुरको?
अहिलेसम्म त कोही पनि छैन, कोही
मेन टु पोइन्ट आऊ कि
अहिलेसम्म छैन। अब हुन्छ कि भन्ने होला कि जस्तो चाहिँ छ।
होला होला जस्तो जस्तो भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ भने जस्तो।
हजुर।
ओके, एउटा स्टेटस थियो फेसबुकमा इन अ रिलेसनसिप, हतपति अब सामाजिक सञ्जालमा जो कोहीले पनि बरु रिलेसनसिपमै भए पनि सिङ्गल राख्छन् कि, तपाईँले चाहिँ स्पष्ट इन अ रिलेसनसिप राख्नु भए पश्चात चाहिँ अलिकति केही खुलस्त गरिदिनुहुन्छ होला सायद यो विषयमा।
यस्तो त्यो पहिला मेरो अब के अरे म्यारिड भनेर एक्स हस्बेन्डको नाम थियो। त्यस पछाडि मैले धेरैजनाले कमेन्ट आयो, दिदी अझै पनि हटाउनु भएको रहेछ तपाईँले यो स्टेटस भन्नुभयो। अनि मैले कताबाट खोज तलास गरेर त्यो हटाएँ होइन, सिङ्गल बनाएँ। सिङ्गल बनाइसकेपछि यसो अस्ति बेलुका यसो घरमा गएर हेरेको सिङ्गल रहेछ। अनि मैले त्यतिकै खेलाउँदा खेलाउँदै इन रिलेसनसिप भयो। अनि त्यो पोस्ट नजान्दा नजान्दै पोस्ट भयो। पोस्ट भएपछि त्यो बधाईहरू आउनु थाल्यो। नर्मल्ली खास त्यस्तो केही पनि होइन।
भनेपछि यो स्टेटस चाहिँ पुरै दर्शकहरूलाई अन्धधुन्द पार्न नै हो।
यस्तो फेरि अब एकदमै यो सिङ्गल अनम्यारिड लेडी हुनु र डिभोर्स पछि सिङ्गल हुनुमा चाहिँ अलिकति फरक पाएँ मैले होइन। सबैलाई यस्तो गाह्रो होला नहोला, मलाई चाहिँ एकदमै धेरै इनबक्समा धेरै मेसेज आउने, कल आउने, अनि विवाहका प्रस्ताव आउने, अनि अब यस्तै अफेयर्सका प्रस्तावहरू आउने धेरै भएको भएर पनि मैले अलिकति यो गर्नुपर्छ कि भन्ने सोच त्यसको लागि पनि हो खास चाहिँ।
मैले चाहिँ सोचेको थिएँ कि नयाँ भिनाजु आउनु भएछ, बधाई दिन जानु पर्यो दिदीलाई भनेर कि।
होइन, अब रिलेसनसिप भन्ने बित्तिकै अब म्यारिड भनेको थिएन नि त। रिलेसनसिप त अब त्यो रिलेसनसिप विवाहमा परिणत हुन पनि सक्छ, नहुन पनि सक्छ। अब अहिले विवाह गर्ने सोच पनि होइन, त्यो त्यस्तै हो।
धेरै खालको कमेन्ट्स आउँछन् है दिदीको स्टेटसहरूमा, मैले पनि हेरिरहेको हुन्छु कि कतिपयमा चाहिँ यहाँको झगडाहरू नै भइरहन्छ, झगडाको मतलब जे होस् अलिकति अपोजिसन टाइपको त्यो खालको पनि आइरहेको हुन्छ। सो त्यस्तो कमेन्ट्सहरू आउँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ अनि त्यो रिप्लाई पनि त्यस्तै त्यस्तै दिनुहुन्छ होला त होइन, कडक कडक खालको नै हुन्छ?
अब मिना ढकाललाई सबैले अब त्यही नै मेरो अब आइडेन्टिफिकेसन भनेकै नै अलिकति स्ट्रेट बोल्छु, कडा बोल्छु, सिधा सफा बोल्छु भनेर नै चिनिराख्नु भएको छ। यस्तो स्टेटसहरूमा अब मेरो पर्सनल मैले त्यस्तो धेरै केही पनि हाल्दिनँ, जस्ट फोटोहरू हाल्छु होइन। फोटोहरू पोस्ट गर्दाखेरि त फोटोमा त राम्रो छ नराम्रो छ भनेर कमेन्ट गर्ने हो नि त। अब त्यो बितिसकेको रिलेसनलाई जोड्ने होइन नि त होइन। त्यो भन्दाखेरि चाहिँ मलाई मन पर्दैन, चित्त बुझ्दैन। अब उहाँहरूले मेरो बितिसकेको पास्टलाई चाहिँ त्यहाँ प्रेजेन्टमा ल्याएर मेरो फोटोमा कमेन्ट गर्न पाउनुहुन्छ भने मैले त आफ्नो उसमा किन बोल्न नपाउने होइन। त्यही भएर म जवाफ त दिन्छु।
ओके, फोटोजहरू पनि तपाईँको पहिलाको फोटोजहरू मेमो भनेर तपाईँले सेयर गरिराख्नु भएको हुन्छ होइन, त्यो फोटोमा अफकोर्स तपाईँको प्रिभियस हस्बेन्ड पनि हुनुहुन्छ, त्यही भएर पनि कमेन्ट्सहरू आउनु त स्वाभाविकै हो जस्तो लाग्छ मलाई, के कसो हो?
सोच अलिकति हाम्रो नेपालीको सोच अलिकति एकदमै सानो सोच, साँगुरो सोच छ, त्यसलाई अलिकति ठुलो बनाएर मेरो जस्तो माइन्डले हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब हस्बेन्ड त एक्स हस्बेन्ड त हो नि त, 22 वर्ष सम्बन्धमा भएको त 23 वर्ष होइन, करिब 1 वर्ष त हाम्रो अफेयरमै होइन, रिलेसनसिपमै रह्यौँ, अनि 22 वर्ष सँगै बिताएको हो नि त, एक्स हस्बेन्ड हो नि। अनि मेमोरी किन गर्न नपाउने? मेमोरी फेसबुकमा देखाउँछ, सेयर गर्न किन नपाउने? त्यो त स्वीकार, त्यो त एकदमै ध्रुव सत्य होइन, युनिभर्सल ट्रुथ नै भयो नि होइन। अनि त्यो भइसकेपछि त्यो उनीहरूले पनि स्वीकार्नुपर्छ के होइन, मेरो शुभचिन्तक गजुरेलजीको शुभचिन्तकले स्वीकार्नुपर्छ के त्यो पास्ट थियो, अब त्यो मेमोरी सेयर गर्नु त ठुलो कुरै होइन नि, टेक it easy भन्न चाहन्छु म। त्यही भएर चाहिँ मैले त्यो कस्तो खालको कमेन्ट आउँदो रहेछ, प्रतिक्रिया मान्छेहरूको दिमागको सोच कतिसम्मको रहेछ, मेरो फ्यान उहाँको फ्यानको भनेर मैले त्यो यसो देखाउन पनि खोजेको, देख्न पनि चाहेको।
फ्यानहरू अलग अलगै छन् है, कस्ता फ्यान छन् दिदीको जस्तो लाग्छ यहाँलाई? अनि मनोज गजुरेलज्यूको चाहिँ कस्तो फ्यान छ जस्तो लाग्छ तपाईँलाई? अनि त्यो कमेन्ट्सहरूमा किन अपोजिसन टाइपको होइन, एकअर्काको त्यो भिडन्त टाइपको हुन्छ नि, वरियर टाइपको हुन्छ जस्तो लाग्छ?
मेरो फ्यानहरू चाहिँ अलिकति इन्टेलेक्चुअल लेभलकै हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। मेरो अब अलिकति इन्टेलेक्चुअल टाइपको फ्यानहरूले चाहिँ उहाँहरूले त्यो कमेन्ट नगरे पनि, लाइक नगरे पनि उहाँहरूले बुझिराख्नु भएको हुन्छ, स्टडी गरिरहनु भएको हुन्छ, उहाँहरूले मलाई बुझेरै मसँग फ्रेन्ड लिस्टमा भइराख्नु भएको हुन्छ। अब गजुरेलजीका फ्यान पनि हुनुहुन्छ, उहाँको त झन् लेभल भइहाल्यो पहिलादेखि नै, तर यो कमेन्ट गर्ने फ्यानहरू चाहिँ अलिकति मन गजुरेलजीको सपोर्टमा कमेन्ट गर्ने फ्यानहरू चाहिँ अलिकति तल्लो लेभलकै भनौँ न, अलिक मजदुर लेभलको। मैले अस्ति पनि एउटा उसमा भनेको थिएँ, अलिकति अब खाडी देशमा जाने, कामसाम लेबर गर्ने ओर्ने, अनि काम सक्यो काम हुँदैन, आयो कमेन्ट गऱ्यो, युट्युबहरू सबै सर्च गऱ्यो, रिसर्च गऱ्यो, के के हुन्छ कता कता, अनि नराम्रो नराम्रो कुराहरू त्यस्तो त्यस्तो खालकोले चाहिँ कमेन्ट गर्ने हो। अब फ्यान त सबैको आफ्नो आफ्नो हुन्छ नै, कमेन्ट गर्नेहरू चाहिँ अलिक तल्लो स्तरको नै हुन्छन्।
डिभोर्स भएको धेरै समय भइसक्यो, तैपनि तपाईँको र अहिले एक्स हस्बेन्डको कुराकानी चाहिँ हुन्छ कि हुँदैन?
भएको छैन,
छैन। यिनीहरू रिलेसनसिप स्टेटस राखेपछि चाहिँ भयो कि भएन?
हुँदैन, किन हुनु पर्यो अब आफ्नो आफ्नो।
हुन्छ नि त, ओहो अब त्यो टाइपको एउटा अचम्म जस्तो पनि भयो होला उहाँलाई, त्यो टाइपको एउटा त्यो भए पश्चात चाहिँ तपाईँलाई फोन गर्ने अथवा केही सोध्ने यो विषयमा को पायो के पायो भन्ने खालको त्यो चाहिँ भयो कि भएन?
उहाँले मेरो डिभोर्स, हाम्रो डिभोर्स हुनुभन्दा केही दिन अगाडि घरमा एकचोटि भेट हुँदाखेरि नै उहाँले एकजना राम्रो साथी बनाऊ, विवाह चाहिँ होइन होइन, एउटा राम्रो केटा साथी बनाऊ भनेर उहाँले नै मलाई सजेस्ट गर्नुभएको थियो। अब विवाह फेरि हामी पछि पुनर्मिलन हुन पनि सक्छ, छोराछोरीको कारणले मिल्न पनि सकिन्छ, अहिलेलाई एउटा राम्रो केटा साथी बनाएर बस भनेर चाहिँ उहाँले मलाई सुरुमै सजेस्ट चाहिँ गर्नुभएको डिभोर्स हुनुभन्दा
त्यो भनेपछि मिल्ने सम्भावना छ छोराछोरीको कारणले गर्दा पछि भविष्यमा गएर अझै।
होइन। त्यतिखेर चाहिँ उहाँलाई लागेछ जे होस् अब हामी त्यस्तो ठुलो झगडा केही नभइकन छुटेको हो नि त, अनि त्यही भएर चाहिँ उहाँलाई अब त्यो सम्भावना हुन्छ कि जस्तो लागेछ। तर अब मेरो तर्फबाट चाहिँ मैले सम्भावनालाई पुरै मारिसकेँ, अब सम्भावना छैन।
ओके, लभ एन्ड लाइफको विषयमा कुराकानी गरौँ। मिनाजीलाई धेरैजनाले प्रपोज गर्नुहुन्छ, फेसबुक आइडी होस् अथवा पर्सनल नम्बरमा होस् होइन, अथवा फेस टु फेस होस्, गर्नु पनि भएको छ, धेरैले प्रपोज गर्नुहुन्छ। तपाईँले चाहिँ आजको दिनसम्म कसैलाई प्रपोज गर्नु भएको छ कि छैन?
छैन छैन, म त
स्कुल लेभलमा पनि त्यो आएन त्यस्तो पलहरू?
मैले त्यो म खोइ आफूले त्यो लेडिज भएर होला केटालाई अब उनीहरूले नै अलिकति होइन, मैले कहिले कहिले त्यो हिन्दी मुभीहरू हेर्दाखेरि यसो इमेजिन गर्थेँ कि एकदमै त्यो डाई हार्ड क्रेजी, त्यो एकदमै दिवाना भएर केटाहरूले हिरोइनहरूलाई प्रपोज गर्ने यस्तो कोही होस् जस्तो लाग्थ्यो कि मलाई। तर मैले जति नै भित्रबाट हर्टली मन पऱ्यो नि केटाहरूलाई, उनीहरूलाई थाहा पनि पाउन दिन्न थिएँ यसलाई मैले मन पराउँछु भनेर। मैले चाहिँ आजसम्म कसैलाई गरेको छैन, गर्दिनँ पनि।
तपाईँलाई धेरैले प्रपोज गरे मध्ये चाहिँ एकदमै त्यो दिवानापन जसरी तपाईँले फिल्ममा देख्थेँ यसरी प्रपोज गरिदियोस् भन्ने लाग्छ भनेर एउटा भन्नुभयो नि, त्यस्तो टाइपको प्रपोजल अहिलेसम्म आएको छ?
आउँछन् बहिनी, नर्मल लाग्छ मलाई, आएका छन्। अब डाइरेक्ट फेस टु फेस नभए पनि फेसबुकहरूमा एकदमै मैले धेरैलाई अब ब्लक गर्नेहरूदेखि त्यस्तो गाली गर्नुपर्ने स्थिति पनि आएको छ, छन् त्यस्तो पनि।
एकदमै धेरै दिवानगी हुन्छ नि, हात काटेर लेटर लेख्ने होइन, हरेक हरेक हुन्छ कि यो प्रेमीहरूको चाहिँ, त्यस्तो टाइपको चाहिँ छ कि छैन?
त्यस्तो अब आजकलको यो फेसबुकको जमानामा होइन, सामाजिक सञ्जालको अनि फोनको जमानामा त्यति साह्रो अब अहिले नै डाइरेक्ट अगाडि आएर त्यस्तो गर्नु पर्छ जस्तो लाग्दैन। तर गर्नेहरूले अब यस्तै फेसबुकमा फोनमा एकजना 25-26 वर्षको मान्छेको मैले 4-5वटा सिम नै ब्लक गरेँ कि, 4-5वटा सिम ब्लक गरेँ, भाइबर ब्लक गरेँ, इमो ब्लक गरेँ। अनि त्यस पछाडि उसको मैले मेसेन्जर, फेसबुक मेसेन्जर पनि धेरै ब्लक गरेँ होइन। उसको एकदमै त्यो उसको चाहिँ अति नै भएर अनि एकजनाले चाहिँ जस्ट फेसबुकमा फोटोसोटो चाहिँ राखेको थिएन मिनाजी, अनि कुरासुरा एक दुईचोटि मैले नचाहँदा नचाहँदा नि कुरा भयो। कुरा भइसकेपछि जस्ट म तपाईँको मिना मात्रै लेखेर आफ्नै हातले तपाईँको नाम मिना मात्रै लेखेर मेरो प्रोफाइल राख्छु प्लिज कि प्लिज भनेर भनेको थिएँ। पर्दैन भन्दा भन्दै उसले त्यसरी प्रोफाइलमा आफ्नो प्रोफाइलमा चाहिँ प्रोफाइल पिक्चरको ठाउँमा मिना कि I love you Mina something त्यस्तो लेखेर राखेको थियो। पछि मलाई त्यो एकदम डिस्टर्ब भएर मैले उसलाई ब्लक गरेँ।
ओके, ठिक छ। यो विषयमा हामी एकछिनपछि कुराकानी गरौँ न। एउटा म गेम खेलाउन चाहन्छु यहाँलाई। आज मैले एउटा गेम ल्याएको छु, rapid fire truth or truth, truth and dare खेल्नु भएको थियो होला यहाँले है। म क्वेसन सोध्छु एकदमै ऱ्यापिड वेमा, तर सत्य सत्य भन्नु होला, झुट चाहिँ भन्न पाइँदैन है त। सुरु गरौँ, रेडी हुनुहुन्छ?
हुन्छ।
ओके, यतिखेर ठ्याक्कै तपाईँले के सोचिरहनु भएको छ?
के सोचेको
एकदम फास्ट फास्ट यसमा चाहिँ।
मैले रिलेसनसिपमा हुनेवाला मान्छेको बारेमा सोचिरहेको छु।
ओके, it means कोही त छ मनमा, मनमा चोरी लाने कोही त छ है। ओके, स्टाइल बुटिक छ तपाईँको होइन, सो स्टाइल भनेको तपाईँको लागि चाहिँ के हो? स्टाइल।
अब स्टाइल भनेको अब आफूलाई अब सुहाउँदो ड्रेसअप गर्नु चाहिँ, बुटीको लागि चाहिँ ड्रेसअप गर्नु चाहिँ स्टाइल हो जस्तो लाग्छ।
ओके, तपाईँले कसैलाई देखेपछि पहिला कुरा के नोटिस गर्नुहुन्छ? ठ्याक्कै के कता आँखा पर्छ तपाईँको?
केटा केटीको?
केटाको
केटाको ड्रेसअपमा,
ड्रेसमा, केटीको
केटीको पनि फिगरमै जान्छ वा भन्ने हुन्छ होइन, ओभरअल राम्रो हुँदाखेरि त्यही हो।
को क्लास्टिक फिगर छ कि छैन भन्ने कुरा जान्छ। ओके, तपाईँको favourite time of the day?
के भन्ने छु जवाब
तपाईँलाई दिनमा चाहिँ कुन टाइम एकदम मनपर्छ? बिहान, बेलुका, दिउँसो खालको एउटा टाइम हुन्छ नि,
कुन भन्ने अब
एकदम फास्ट
फर्स्ट नै भन्ने हो। मलाई मर्निङै मनपर्छ।
मर्निङ। ओके, तपाईँको जीवनमा एकदमै अत्यन्त प्रिय के छ, के जस्तो लाग्छ तपाईँलाई?
के सामान कि मान्छे?
मान्छे, सामान, एनिथिङ।
त्यस्तो सामानहरू त केही पनि छैन। मान्छेमा छोरी।
एकदमै तपाईँले जीवनमा घृणा गर्ने के छ?
जीवनमा घृणा गर्ने भनेको एकदमै नेगेटिभ थिङ्किङ भएको मान्छेहरू, अरूको रिस डाहा गर्ने, अरूको एकदमै चियो चर्चो गर्ने मान्छेहरू मलाई मन पर्दैन।
बिगेस्ट फियर, जसलाई पनि एउटा एकदमै ठुलो डर हुन्छ, यो भयो भने के गर्ने होला भन्ने खालको हुन्छ नि, त्यो खालको बिगेस्ट फियर चाहिँ तपाईँमा के छ?
अहिले त केही पनि छैन। मलाई बच्चा बेलामा चाहिँ मेरो मम्मीको डेथ भयो भने के होला भन्ने मलाई एकदमै ठुलो डर लाग्थ्यो होइन। अनि अर्को चाहिँ अब हाम्रो यस्तो घरबाट अलिकति टाढा थियो टोइलेट गाउँमा होइन, अनि त्यहाँ जाँदाखेरि चाहिँ एकदम बाँसघारीहरू खेतहरू थियो, त्यहाँ अलिक टाढा जानुपर्ने हुँदाखेरि सर्पले आएर टोक्ला भन्ने डर लाग्थ्यो मलाई।
अहिले चाहिँ खासै त्यस्तो केही छैन।
अहिले चाहिँ केही पनि छैन,
कोही रिलेसनमा बसिहाल्यो भने छोड्ला कि भन्ने खालको फिल लाग्दैन?
लाग्दैन।
लाग्दैन। ओके, तपाईँसँग भएको एकदमै महँगो चिज के हो?
मसँग भएको महँगो चिज के होला? केही
तपाईँलाई लाग्ने के लाग्छ जस मसँग चाहिँ यो महँगो चिज छ भन्ने खालको हुन्छ नि, अमूल्य?
महँगो चिज भनेको त्यस्तो अब केही पनि छैन। मेरो मम्मी हो, छोरी हो।
नर्मली लेडिजहरूले बोक्ने भनेको मोबाइल हुन्छ होइन, सो मोबाइल बाहेक तपाईँ अरू थिङ के युजली नर्मल्ली जहिले पनि बोकिराख्नुहुन्छ?
मेकअप सामानहरू, लिपस्टिकहरू हो, अरू केही पनि हुँदैन।
तपाईँलाई जीवनमा एकदमै रिस उठ्ने कस्तो क्षण भयो भने रिस उठ्छ?
मलाई मान्छेहरूले कुरा नबुझिकन कमेन्ट गर्ने, गाली गर्नेहरू गर्छ नि फेसबुकमा, युट्युबमा, त्यो एकदमै रिस उठ्छ।
ओके, एक्जाम तपाईँले अहिलेसम्म दिँदा फेल हुनुभएको छ?
के भएको छु एसएलसीमै भएँ।
भएको छ? एसएलसीमै गोल्डिनु भयो
एसएलसी मैले सेकेन्ड टाइममा इङ्ग्लिस विषय लागेको थियो, सेकेन्ड टाइम पास गरेको।
त्यस पश्चातको समयहरूमा?
अब फेल एक्जाममा अब कति खालका एक्जामहरू भए, अब कुनै पास भए कुनै फेल भए, अब त्यसको त के हो गरिराख्ने होइन।
तपाईँको जीवनको एकदमै अनटोल्ड सिक्रेट, जुन सिक्रेट चाहिँ आजसम्म पनि दर्शकलाई थाहा छैन, तपाईँलाई मात्र थाहा छ, सो
त्यस्तो सिक्रेट त अब अघि नै भनिसकिहालेँ एउटा कुरा, केही पनि छैन, के भन्ने।
के पनि छैन। ओके, तपाईँले यो इन्टरभ्यूमा झुट बोल्नु भयो कि भएन यो गेमभित्र चाहिँ?
गेमभित्र अब यस्तो अहिलेको लास्टको उसमा चाहिँ अब केही पनि छैन भन्दाखेरि थाहा नपाएको त कति हुन्छ, अब कुन ठ्याक्क भन्ने एउटा मात्रै हुँदैन नि त, त्यही हो।
गेम सक्यो, कस्तो लाग्यो?
एकदम रमाइलो।
ओके, फेरि पनि म पुनः त्यही कुरा जोड्छु, किनभने एकैचोटि त्यो कुरा जोडिराख्दा त मलाई पनि इम्बेरेस टाइपको होला भनेर गेमभित्र छिराएँ है बिचमा। सो तपाईँले अब चाहिँ के सोच्नु भएको छ? उहाँले पनि सजेस्ट अलरेडी गर्नुभएको रहेछ पहिला पनि, मैले पनि रिलेसन अगाडि बढाउँदा मलाई पनि ब्याक सपोर्ट हुन्छ, एउटा न एउटा हात सहयोग गर्ने मान्छे हुन्छ भन्ने खालको सोचेर अब तपाईँले चाहिँ के सोच्नु भएको छ? दसैँ पनि आउँदैछ, घटस्थापना अथवा टिकामा त सायद पनि चाहिँदैन भन्छन् है, सो के सोच्नु भएको छ?
होइन, यस्तो मैले अघि नै भनिसकिहालेँ, अहिले विवाह गर्ने बेला पनि होइन, विवाहको बारेमा सोचेको छैन। अब रिलेसनसिपमा चाहिँ बस्नुपर्छ कि जस्तो मलाई महसुस भएको छ। अघि बहिनीले भनिसकिहाल्नुभयो, एकजना सपोर्टिभ ह्यान्ड हुनु नै पर्छ होइन, एक्लै त अब जति नै आकाशै बोक्छु भन्दा पनि त्यो सम्भव हुँदैन। त्यही भएर एकजना सपोर्ट गर्ने चाहिँ अब सोचेको छु, नजिक नजिक पनि छु।
त्यो रिलेसनसिपको स्टेटस राखेपछि are you in a relationship seriously भन्ने खालको त्यो हुन्छ नि मेसेजमा कतिको तपाईँलाई प्रश्नहरू आए?
प्रश्न रियल्ली हो, उहाँ धेरैले चाहिँ अनिखेर अब कहिले बिहा भन्नुभयो, बिहाको अहिले बिहाको बारेमा सोचेको छैन, मैले म्यारिड भनेको छैन नि, जस्ट रिलेसनसिप मात्रै भनेको छु भनेर उहाँहरूलाई भने। अनि धेरैले चाहिँ फोटो पठाउनु, फोटो पठाउनु, सिक्रेट मलाई मात्रै पठाउनुहोस् भनेर चाहिँ धेरैजना मेल फिमेल धेरैले भन्नुभयो। मैले त्यो पोस्ट, त्यो स्टेटस पोस्ट गर्ने बित्तिकै मैले नै मेरोमा आइसकेको थिएन होइन, त्यो वालमा आइसकेको थिएन, अघि नै भट्टाभट कमेन्ट आउनु थाल्यो। म नै आफै नै सरप्राइज भएको कि मान्छेलाई त्यति कौतूहलता रहेछ, मिना ढकालले कतिखेर पोस्ट गर्छ, के गर्छ भनेर चाहिँ जे होस् मलाई उहाँले खोजिराख्नु हुँदो रहेछ, जे होस् खुसी लाग्यो, धेरै शुभचिन्तक हुनुहुँदो रहेछ। विशेष गरी लेडिजहरूले ल दिदी एकदमै राम्रो बधाई भनेर धेरै लेडिजहरू एकदमै खुसी हुनुभयो।
तर दिदीको मनमा छन चाहिँ छ कि कोही चाहिँ छ जस्तो मलाई पनि फिल हुन्छ, बाहिरको छ कि भित्रको छ चाहिँ भनिदिनु न।
कस्तो बाहिरको छ कि भित्रको भन्नाले?
यहीँ भित्र हुनुहुन्छ कि इन नेपाल अथवा आउटसाइड नेपाल भन्ने खालको?
नेपाली नै हो, आउट अफ कन्ट्री।
जस नेपाली नै हुनुहुन्छ, अहिले चाहिँ विदेशमा हुनुहुन्छ, त्यो मान्छे चाहिँ तपाईँको मनमा छ।
हजुर, हामी अब जस्ट अब के भने भर्खर भर्खर स्टार्टिङ फेजमै छौँ। अब हामीले बुटिकलाई पनि अलिकति ठुलो बनाउने, वेबसाइट बनाएर गर्ने सोचमा छौँ। त्यस पछाडि उहाँको आइटी कम्पनी छ दुबईमा, त्यसमा मैले सेयर, त्यसको सेयर होल्डर उहाँले मलाई बनाएर अनि फेरि हामी काठमाडौँमा पनि नेपालमा आइटी कम्पनी खोल्दैछौँ। त्यस पछाडि त्योभन्दा अगाडि नै मेरो सायद बुक निस्किन्छ। अनि मुभी पनि उहाँ प्रोड्युसर, उहाँलाई मैले प्रोड्युसर बनाएर राख्ने सोच राखिरहेको छु मैले।
ओके, कसरी प्रपोज गर्नुभयो खास उहाँले तपाईँलाई कसरी रिझाउनु भयो? किनभने यति धेरै केटाहरूको लाइनमा उहाँ एउटा भाग्यशाली व्यक्ति पर्नुभएछ होइन, कसरी रिझाउनु भयो?
भाग्यमानी उहाँ हो कि म थाहा भएन, सायद हामी दुवैजना हुनुपर्छ होइन। उहाँको अलिकति बोल्ने तरिका, बोल्ने शैली होइन, उहाँको कन्भिन्सिङ पावर, मैले कति इग्नोर गर्दा गर्दै पनि म तपाईँलाई सपोर्ट गर्छु भनेर हेल्प गर्छु, तपाईँको जुनसुकै कुराहरू पनि म मान्न तयार सपोर्ट गर्छु, हामी दुईजना सँगै भयो भने केही गर्न सकिन्छ, संसार जित्न सकिन्छ, त्यस्तो खालको उहाँले चाहिँ बाहिरबाटै मेसेजहरू कन्टिन्यू 2-3 दिनसम्म कन्टिन्यू भएको भए यत्तिकै अब हुँदा हुँदा अब अहिलेको स्थितिसम्म आइयो। अब हेरौँ यस पछाडि के हुन्छ।
विशेष गरी केही समय अगाडि कुरा गर्दा यहाँले भन्नुभएको थियो कि म यस्तो केटालाई रोज्छु जसले चाहिँ मैले जिन्दगी बनाइदिन पाओस् भन्ने खालको। यहाँले पनि एउटा सफल बिजनेसम्यानै रोज्नु भयो जस्तो मलाई लाग्यो है यहाँको कुराकानी सुन्दा चाहिँ। यो धेरै अहिले केटीहरूलाई ट्रोल पनि भन्छ कि अलिकति सफल बिजनेसम्यानलाई नै खोज्छन् रे भन्ने खालको।
होइन, एकदमै यो मैले खोजेको होइन होइन, उहाँले मलाई खोज्दै आउनुभएको र उहाँ चाहिँ मभन्दा अलिकति एजमा कम नै हुनुहुन्छ। उहाँ पनि उहाँले पहिला अब बाहिर आउट अफ कन्ट्रीमा उहाँले जब गर्नुभएको हो त्यही फिल्डमा, अनि कति अर्काको जब गर्ने भन्दाखेरि आफ्नै बिजनेस सुरु गरौँ भनेर उहाँको जस्ट बिजनेस 1 इयर मात्रै रनिङमा छ। त्यस्तो एकदमै ठुलो हाइफाई बिजनेसम्यान होइन, स्ट्रगल पिरियडमै हुनुहुन्छ उहाँ। त्यही भएर हामी दुईजनाकै स्ट्रगल लाइफ भयो नि त, अनि दुईजना दुईलाई एक भएर चाहिँ हामीले केही गर्न सक्छौँ भनेर उहाँलाई पनि त्यस्तो आएछ अनि मनमा। अनि उहाँको कुराहरू सुन्दाखेरि म पनि पोजिटिभ भइरहेको छु होइन। उहाँको कन्भिन्सिङ पावर चाहिँ एकदमै राम्रो रहेछ। अनि उहाँ चाहिँ फेरि अलिकति उहाँले केही मिस्टेकहरू, अब उहाँको कुनै कुराहरू नराम्रो, अलिकति ड्रेसअपहरू पनि अलिकति केही मन नपर्ने छ भने मेरो लागि उहाँले एकदमै मैले जस्तो भनेको त्यस्तै कि अप टु डेट मैले भनेको 100मा 100% नै उहाँले गर्न चाहनुहुन्छ कि मेरो खुसीको लागि। अब उहाँ अफिस जाने बेलामा पनि कस्तो भयो भनेर भिडियो कल गरेर ड्रेसअप कस्तो छ, भएको छ कि छैन, सर्ट म्याचिङ छ कि छैन, कोट म्याचिङ छ कि छैन, हेयरस्टाइल कस्तो भयो ड्रेसको लागि, सुट भयो कि भएन भनेर भिडियो कल गरेर मलाई अनि मैले भयो भनिसकेपछि मात्रै हिँड्ने त्यस्तो खालको भइरहेछ। त्यो कुराले चाहिँ मलाई अलिकति मलाई प्राथमिकतामा राखेको भएर पनि अनि उहाँले चाहिँ जे होस् मलाई एकदमै एप्रिसिएट गर्ने के, अनि वा म त मिना ढकालसँग छु, म मिना ढकालको लाइफ पार्टनर हुन्छु कि अब अहिले त साथी मात्रै छु भनेर उहाँले चाहिँ मलाई जुन म लेभलमा छु त्योभन्दा एकदमै माथि उचालिराख्नु भएको हुन्छ कि। मान्छेहरूलाई मिना ढकालसँग एक दुई शब्द बोल्नलाई कति तडपिनुपर्छ, म त यस्तो रेगुलर केबिन टचमा छु, कुरा भइरहेको हुन्छ, कुनै दिन हामीसँगै यसरी हिँड्न पाऊँ, के अरे हात समाएर कुनै प्रोग्राममा जान पाऊँ, देखाउन पाऊँ भनेर उहाँलाई चाहिँ जे होस् उहाँ पनि एकदमै खुसी हुनुहुन्छ, म पनि खुसी नै छु अहिलेसम्म चाहिँ।
ओके, तपाईँको लभ एन्ड लाइफ अबको समयपछि चाहिँ कस्तो रहला, कस्तो बित्ला, तपाईँले सोच्नुभएको एउटा कल्पना हुन्छ नि, वाउ भन्ने खालको के कस्तो छ?
एकदम रोमान्टिक बित्ला जस्तो मैले फिल गरिरहेको छु, किनकि दुईजनाको एकदमै विचारहरू कुराहरू धेर जस्तो मिलिरहेछ अहिलेसम्म नै होइन। नमिलेको कुराहरू पनि मैले केही सजेस्ट गर्ने बित्तिकै उहाँले सुधारिहाल्ने मान्नुहुन्छ र मैले पनि उहाँले तिम्रो यो चाहिँ अलिकति भएन, अलिकति गलत भयो त्यस्तै केही भन्यो भने मैले पनि इजिली स्वीकारेर त्यसलाई सुधार्ने त्यस्तो भइरहेको छ अहिलेसम्म चाहिँ होइन। करिब धेर भएको छैन 2 महिनाको पिरियडमा, त्यही भएर रमाइलोसँग बित्ला, सोचे जस्तो कल्पना गरे जस्तो लाइफ बित्ला, यो आधी बाटोमा आइपुगेपछि पनि जस्तो फिल भइरहेछ।
छोराछोरीलाई यो कुराले चाहिँ कतिको असर पर्ला अथवा नपर्ला, उहाँहरू पनि ह्याप्पिएस्ट नै होला लाइफमा, यो कुराले कुनै पनि कुरामा कुनै पनि मोडमा चाहिँ असरै नपर्ला भन्ने तपाईँले यो विषयमा चाहिँ के सोच्नु भएको छ?
अब अलिकति पुरानै भइसक्यो हाम्रो यो डिभोर्सको केसहरू होइन। बाबु त अब बाबासँगै नै छ, बाबु ठुलो भइसक्यो। आजकलको बच्चाहरू अब हाम्रो नेपाली सोसाइटी भन्दा पनि विदेश फरेनरहरूलाई होइन, फरेनको कल्चरहरूलाई उनीहरूले फलो गरिरहेको हुन्छ कि उनीहरूलाई अब डिभोर्स भनेको नर्मल हो, डिभोर्स पछि सेकेन्ड म्यारेज गर्नुपर्छ, बाबाले पनि गर्नुहुन्छ मम्मीले पनि गर्नु होला भनेर उनीहरूले इजिली लिइरहेका छन्। र अब नानी को +2 नसकुन्जेलसम्म म विवाह चाहिँ गर्न चाहिँ गर्दिनँ। अब उनीहरूलाई बच्चाहरूलाई म रिलेसनसिपमा छु, अब बिहा गर्दैछु भनिराख्नु जरुरी पनि छैन नि त अहिलेलाई होइन। पछि अब बुझ्ने भइसकेपछि बेला आइसकेपछि भन्नुपर्छ र उनीहरूले स्वीकार्छन् र स्वीकार्नु पनि पर्छ।
यस अहिले रिलेसनमा भए पनि केही समय पश्चात ग्याप लिएर सबै कुरा म्यानेज भइसके पश्चात चाहिँ म अगाडि बढ्छु भन्ने खालको तपाईँको कुरा छ।
हो हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको फ्यानहरू? कतिपयले चाहिँ म पनि मिनाजीको पार्टनर हुन्छु कि भनेर पनि बस्नु भएको थियो, लभ सपना चकनाचुर भयो भन्ने खालको पनि हुनुहुन्छ होला है। सो के भन्न चाहनुहुन्छ उहाँलाई?
अब जे लेखेको छ लेखेको हुन्छ, देखेको हुँदैन होइन। अब मैले अहिले जुन साथीसँग छु रिलेसनसिपमा, उहाँ पनि अब यत्रो मेरो डिभोर्स भएको 9 महिना डिभोर्स भएको थाहा पाउने बित्तिकै धेरैजना हुन्थ्यो फलोइङमा, उहाँ पनि लास्टमा आउनुभयो। अब धेरैजनाले के भन्छ त्यो उम्मेदवारी दिनुभयो होइन, नोमिनेसनमा पर्दा पर्दा पनि एकजना अब विन हुन आँट्दै हुनु एकजना मात्रै हुने त हो नि।
विनर चाहिँ एकजना मात्र हुन्छ होइन, सधैँ।
अनि अन्त्यमा विजयादशमी 2075 को सम्पूर्णलाई मेरा फ्यान शुभचिन्तक दाजुभाइ दिदीबहिनी देश स्वदेश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सब सम्पूर्णमा विजयादशमी राम्ररी हर्षोल्लासका साथ मनाउनुहोस्। ह्याप्पी विजयादशमी भन्न चाहेँ।
यहाँलाई पनि ह्याप्पी विजयादशमी अनि thank you so much for your precious time.
Thank you.